साथीहरू नमस्कार। तपाईहरुलाई मेरो युट्युब च्यानल अनुभव की बात, मेटर अफ एक्सपिरियन्स अर्थात् अनुभवको कुरोमा हार्दिक स्वागत छ। म सुरेन्द्र प्रसाद कुशवाहा। आजको यस भिडियोमा खास गरेर मैले सी इक्जाम सकेर बसेका ती विद्यार्थीहरूलाई फोकस गरेको छु, जसले चाहिँ अब के गर्ने त। हुन त शैक्षिक सत्र 2076 सालमा र 77 सालमा पनि कोभिड-19ले यस्तो वितण्डा मचायो जसले विद्यार्थीहरू चाहिँ मर्माहत भए। रात दिन मेहनत गरेर बसेका, सीलाई आइरन गेट सम्झेर मेहनत गरिराखेका, आफैलाई के कति मैले एउटा पढेको छु भनेर एउटा चे गर्ने पनि एउटा आधार थियो, त्यो सपना पुरा भएन। जे होस्, विद्यालयले नै एउटा आन्तरिक मूल्याङ्कन गरेर सबैलाई सन्तुष्टि हुने खालका नम्बरहरू पठाएका छन्। जे होस्, यसलाई स्वीकार गरेर विद्यार्थीहरू अगाडि बढ्नुहोस् भनेर म अनुरोध गर्न चाहन्छु। एक्चुअली मैले भन्न खोजेको कुरो के हो भने, के तपाईँ अब कन्फ्युजनमा हुनुहुन्छ के पढ्ने? यो स्वाभाविक कुरो हो। सी पछि या एसएलसी पछि विद्यार्थीहरूलाई एउटा यस्तो सङ्कटकालको अवस्था आउँछ कि के गर्ने त, कतातिर जाने, टेक्निकलतिर जाने कि कमर्स लिएर पढ्ने कि साइन्स लिएर पढ्ने कि एजुकेसन लिएर पढ्ने कि के गर्ने त, धेरै नाना थरीका कुराहरू आइरहेको हुन्छ। अभिभावकहरूको पनि सपना, आफ्नो सपना, आफ्नो हरेक दृष्टिकोणलाई ध्यानमा राखेर साथीहरूको पनि एउटा सङ्गत, त्यसले प्रभाव पारिराखेको हुन्छ। त फटाफट म केही मापदण्डहरू दिन चाहन्छु। मलाई आशा छ यस मापदण्डले तपाईलाई डिसिजन गर्न मद्दत पुर्याउनेछ। म यस्तो केही भन्ने छैन, तपाईँ यही गर्नुहोस्, यो म के गर्छु यो मेरोमा डिपेन्ड गर्छ, तपाईँ के गर्नुहुन्छ तपाईँमा डिपेन्ड गर्छ। तर एउटा आधारशिला म तपाईँलाई दिन खोजेको हो। पहिलो कुरो, तपाईँ आफ्नो रुचिलाई ख्याल गर्नुहोस्। तपाईँ कुन क्षेत्रमा बढी इन्ट्रेस्टेड हुनुहुन्छ? कमर्सतिर बढी इन्ट्रेस्टेड हुनुहुन्छ कि साइन्सतिर, कि एजुकेसनतिर, कि टेक्निकलतिर? के छ तपाईँको रुचि? पहिलो प्राथमिकता दिनुहोला रुचिलाई। किनभने तपाईँ जस्तो सुकै फ्याकल्टी रोजे पनि तपाईँको यदि रुचि छैन भने तपाईँ बिचमै गएर एउटा ओझेलमा पर्ने अवस्था आउन सक्छ। दोस्रो कुरो, तपाईँको will power र तपाईँ कतिको सक्षम हुनुहुन्छ। अहिलेसम्म 10 वर्ष पढिसकेपछि तपाईँ कुन लेभलमा हुनुभयो त? तपाईँको म्याथमेटिक्स कति स्ट्रङ छ, साइन्स कति स्ट्रङ छ, तपाईँको नम्बर कति आउने गरेको थियो र अहिले पनि कति आएको छ, त्यसलाई पनि ख्याल गर्नुहोला। कहिलेकाहीँ के हुन्छ भने साथीहरूको लयमा लागेर हामी साइन्स रोजिहाल्छौँ, तर हामी त्यति सक्षम हुँदैनौँ, त्यति मेहनत जति साइन्सले खोजेको हुन्छ हामी दिन सक्दैनौँ र बिचमै गएर हामी अल्मलिन्छौँ, हाम्रो सपना अधुरो भइहाल्छ। कहिलेकाहीँ के हुन्छ भने हामी एकदम ट्यालेन्ट हुन्छौँ तर एकदम हल्को पढाइ रोज्ने गर्छौँ। हुन त कुनै पढाइ हल्को र भारी हुँदैन, त्यो विद्यार्थीहरू कति मेहनत गर्छ त्यसमा डिपेन्ड गर्छ। अनि त्यस्तो अवस्थामा पनि विद्यार्थीहरूलाई निरस लाग्छ। तसर्थ तपाईँको जुन स्ट्रेन्थ छ, तपाईँको पढ्ने क्रममा जुन अध्ययन गर्ने क्रममा तपाईँको जुन शक्ति छ क्याच गर्ने, त्यो कतिको छ त्यसलाई पनि ख्याल गर्नुहोला। तेस्रो कुरो, तपाईँको परिवारको आर्थिक अवस्था कस्तो छ। कहिलेकाहीँ के हुन्छ, विद्यार्थीहरूले ठुलै ठुलै सपना देख्या हुन्छ तर अर्थ बिना त अहिले धेरै गाह्रो छ। तपाईँ स्कलरसिपमा नाम निकाले पनि, फुल स्कलरसिपमा नाम निकाले पनि त्यसलाई मेन्टेन गर्नको लागि केही न केही खर्च गर्नुपर्ने अवस्था हुन्छ। त्यस्तो अवस्थामा तपाईँको परिवारको अवस्था, आर्थिक अवस्था कस्तो छ त? 2 साल, 3 साल, 4 साल धान्ने खालको छ, तपाईँले खर्च मेन्टेन गर्ने खालको छ कि तपाईँले कमाएर अगाडि बढ्नुपर्ने अवस्था छ कि, त्यो पनि बिचमा ख्याल गर्नुहोला। कहिलेकाहीँ के हुन्छ भने आर्थिक अवस्था कमजोर छ, तपाईँले यस्तो अलिकति लङ टर्म टाइपको त्यो रोज्नुभयो, 6 साल 8 साल जति लाग्ने, अनि तपाईँ बिचमै यस्तो अवस्था आउन सक्छ घरमा कि तपाईँले पैसा आर्जन गर्ने स्थितिमा पुग्नुहुनेछ। त्यस्तो अवस्थामा तपाईँको बहुत कठिन र बाटो आउँछ, कठिन अवस्था आउन सक्छ त्यो बेला।
तसर्थ परिवारको आर्थिक अवस्था कति छ त, हामीले परिवारले अभिभावकले कति हामीलाई दिन सक्नुहुन्छ र हामी कति इन्भेस्टमेन्ट गर्न सक्छौँ शिक्षामा, त्यो पनि हामीले ध्यान दिनुपर्छ। र अर्को कुरो, तपाईँ जुन पढाइ पढ्न गइराख्नु भएको छ त्यसको वर्तमान अवस्था कस्तो छ र तपाईँ पढाइसकेर त्यो डिग्री हासिल गरिसकेपछि, प्राप्त गरिसकेपछि मार्केटमा त्यसको डिमान्ड कति छ त। कहिलेकाहीँ के हुन्छ भने अहिलेको अवस्थामा हेर्छौँ यसको त बहुत डिमान्ड छ, कमर्सको बहुत डिमान्ड छ, यो फ्याकल्टीको बहुत डिमान्ड छ, ल्याबको बहुत डिमान्ड छ, तर जब तपाईँ अध्ययन पुरा गरेर आउनुहुन्छ त्यसको सप्लाई मार्केटमा धेरै भइहाल्छ। सप्लाई मार्केटमा धेरै भइसकेपछि डिमान्डको तुलनामा त्यो बेला बेरोजगारीको अवस्था त्यो फ्याकल्टीमा पनि हुन जान्छ। त्यसैले अहिलेको मात्र डिमान्ड नहेरेर, तपाईँको पढाइको डिमान्ड अहिले कति छ त्यसलाई मात्र नहेरेर भविष्यमा पनि यसको डिमान्ड कति रहनेछ त्यसलाई पनि ख्याल गर्नुहोला। चौथो कुरो, तपाईँको सामाजिक र पारिवारिक जुन परिवेश छ धेरै माइने राख्छ। खास गरेर छात्र विद्यार्थीहरूको लागि, केटी विद्यार्थीहरूको लागि उसको सामने एउटा चुनौती हुन्छ। एक त सामाजिक मूल्य मान्यता, अलि फरक दृष्टिकोण केटीहरूप्रति स्वाभाविक पनि छ। आमा बुवा बढी चिन्तित हुनुहुन्छ, किनभने एसएलसीसम्म त घरमै रह्यो, आफ्नै निगरानीमा बस्यो, अब फर्दर स्टडीको लागि बाहिर पठाउनु पर्ने अवस्था आउँछ। त्यस्तै 20 वर्ष नपुग्दै बिहेबारीको अवस्था आउँछ। त्यस्तो स्टेजसम्म खास गरेर हामी मध्यमवर्गीयका फ्यामिलीहरू अहिले बिचको अवस्था छ। हामी सामाजिक परिवेशलाई पनि हेर्नुपर्छ, आफ्नो क्यारियरलाई पनि हेर्नुपर्छ र आफ्नो सपनालाई पनि हेर्नुपर्छ। त्यो सबलाई हेर्ने अवस्था भएको कारणले उसले चाहिँ छिटै नै अहिले 16 वर्षमा मान्नु एसएलसी दिनु भने 20 पुग्दै पुग्दै उसले एउटा आफ्नै खुट्टामा उभ्ने खालको स्टेज बनाइहाल्नुपर्छ। जसको आर्थिक अवस्था धेरै सम्पन्न छ, परिवारमा स्वतन्त्रता छ, उहाँहरूको लागि यो उदाहरण फिट नहुन सक्छ। तर खास गरेर मध्यमवर्गीय विद्यार्थीहरूको लागि उसले 19-20 वर्षको हाराहारीमा आफ्नो खुट्टामा उभ्न सक्ने अवस्था बनाइहाल्नुपर्छ, किनभने त्यसपछि स्वाभाविक रूपले बिहेबारीको कुरा आउन सक्छ। अब तपाईँको श्रीमानले पढाउँछ कि पढाउँदैन, कस्तो अवस्था आउँछ, त्यो भविष्यको कुरो हो। तबसम्मको लागि तपाईँ यदि आफ्नै खुट्टामा स्ट्यान्ड भइहाल्नुभयो भने तपाईँ जस्तो सुकै परिस्थितिलाई पनि मेन्टेन गर्ने अवस्था हुन्छ। त्यसैले खास गरेर केटी विद्यार्थीहरूको लागि सामाजिक र पारिवारिक परिवेशलाई पनि ख्याल गरेर उसले कतातिर जाँदा, कुन फ्याकल्टी रोज्दा, के पढ्दा ठिक हुन्छ भनेर ध्यान दिनुपर्छ। र अन्तमा म यही भन्न चाहन्छु भने तपाईँ चाहिँ कसैको लहलहीमा लागेर, कसैको देखासिकी गरेर कुनै चिज रोज्नुभन्दा तपाईँ यी कुराहरूलाई ध्यान दिएर यदि तपाईँ डिसिजन लिनु भइरहेछ भने तपाईँ निश्चित रूपमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। हेर्नुहोस्, कुनै पनि पढाइ, कुनै पनि काम ठुलो सानो हुँदैन। तपाईँ त्यसमा सफल हुनुभयो कि भएन त्यो माइने राख्छ। मान्नुहोस् तपाईँ कमर्स पढ्नुभयो, कमर्स पढेका विद्यार्थीहरू पनि सिए गरेको छ, कुनै ब्याङ्कका सिइओ छ, कुनै अर्गनाइजेसनको म्यानेजिङ डाइरेक्टर छ र रोडमा पनि छ। कमर्सको कुरा छोड्नुहोस्, एमबिबिएस गरेको कतिले लाखौँ कमाएका छन्, पेसेन्टहरूलाई सेवा गर्ने मौका पाएका छन् भने कतिले चाहिँ सफलता हात पार्न सकेका छैन। त्यसैले तपाईँ जुनसुकै फ्याकल्टी रोज्नुहोस्, त्यसमा तपाईँ आफ्नो दृढ इच्छा शक्ति, लगन, मेहनत इत्यादि लगाएर तन मन भनिन्छ नि, तन मन धनले तपाईँले एउटा फोकस्ड गरेर पढाइ पढ्नुभयो भने त्यही फ्याकल्टीमा तपाईँ निश्चित रूपले सफलता प्राप्त गर्नुहुनेछ। र अन्तमा म एउटा के भन्न चाहन्छु भने अहिले परिवेश बदलिँदैछ, कोभिड-19ले फरक दृष्टिकोणले अब बाँच्नुपर्ने अवस्था सृजना गरिदिएको छ। हामी अनलाइनबाट क्लास गरिराखेका छौँ, नेटमा हामी आबद्ध छौँ। त्यतातिर अलिकति विद्यार्थीहरूले के ख्याल गरिदिनु पर्यो भने तपाईँको जुन ऊर्जा छ, तपाईँको जुन श्रवण शक्ति छ, हेर्ने शक्ति छ, बुझ्ने शक्ति छ, त्यसलाई चाहिँ सकारात्मक दिशातिर लैजानुहोला। जस्ट त्यसको विपरीत तपाईँ जानुभयो भने यसले तपाईँलाई एउटा नकारात्मक दृष्टिकोणतिर धकेलिदिन्छ। यसको बारेमा पनि हामी अर्को भिडियोमा चर्चा गर्छौँ। आशा छ यो भिडियो तपाईँलाई राम्रो लागेको होला र म कुनै पनि निर्णय म गर्न भन्दिनँ, तपाईँ आफ्नो इच्छा शक्ति, पारिवारिक परिवेश, आर्थिक अवस्था, पढिराखेको कुराको अहिले र भविष्यको डिमान्ड, तपाईँको सामाजिक परिवेश इत्यादिलाई हेरेर तपाईँले डिसिजन गर्नुहोला। हेरिराखेका सबै विद्यार्थी साथीहरूलाई र अन्य दर्शकहरूलाई म हार्दिक नमस्कार गर्दछु। यदि अहिलेसम्म मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर लाइक गरिदिनु होला, सेयर पनि गरिदिनु होला र भोलि फेरि अर्को भिडियो ल्याउने नै छौँ भन्दै बिदा हुन्छु। नमस्कार, धन्यवाद।